नमस्ते साथीहरू, द एकता सोमा यहाँहरूलाई स्वागत छ। म उमेश खनाल। द एकता सोमा हामी आफ्नो सकारात्मक काम मार्फत समाजमा प्रभाव पार्न सफल व्यक्तित्वहरूसँग खुलेर बहस गर्छौँ। आजको यस एपिसोडमा हामीसँग हुनुहुन्छ अधिवक्ता, कानुनका शिक्षक तथा नेपाली राजनीतिलाई कानुनी रूपमा हेर्न सक्ने अब्बल व्यक्तित्व विकास गुप्ता। विकासजी, यहाँलाई यस पोडकास्टमा स्वागत छ।
धन्यवाद, नमस्कार। यहाँहरूको सोको नाम मलाई मिठो लाग्यो, एकता।
हजुर।
देशमा, समाजमा एकताको खाँचो छ, एकता कायम हुनुपर्छ।
धन्यवाद मिठो कम्प्लिमेन्टको लागि। मैले हतार नगरिकन हजुरलाई सोध्न पुगेँ, भदौ 23 र 24 गते पछिको यहाँसम्म आइपुग्दा अहिले नेपालको राजनीतिक स्थिति कस्तो छ सर?
अहिलेसम्म आउँदै गर्दाखेरि हामी राजनीतिक निकासतर्फ चाहिँ जाँदैछौँ।
हजुर।
निर्वाचन अबको एक हप्ता पछाडि छ। निर्वाचनले राजनीतिक निकास मुलुकलाई के अर्थमा दिन्छ भन्दा संसद नभएको अवस्थामा चाहिँ संसद आउँछ। संसदमा आइसके पछाडि को व्यक्ति जितेर आउँछ भन्ने कुरा गौण रह्यो। संसद भइसके पछाडि बहसको थलो सदन हुन्छ। जनसरोकारसँग जोडिएको जुनै मुद्दा पनि सदनमा बहस हुन्छन्। सडक र अन्य सामाजिक सञ्जालभन्दा पनि हाम्रो मुद्दा सम्बोधन हुने ठाउँ, अन्तिम ठाउँ र कानुनी ठाउँ त सदन हो।
हजुर।
सो सदन चाहिएको बेलामा निर्वाचनको वातावरणमा छ देश। निर्वाचन शान्तिपूर्ण तरिकाले, निष्पक्ष तरिकाले सफल रहोस्, निर्वाचन सम्पन्न होस्, जनताले सोचे अनुसार, जनताको चाहना अनुसारको प्रतिनिधिहरू आउन्, अनि देश चाहिँ राजनीतिक निकासको बाटोमा चाहिँ लाग्छ।
जस्तो अबको एक हप्तामा देशमा निर्वाचन हुँदैछ र कतिपय मान्छेहरू पनि हुनुहुन्छ जो चाहिँ अहिले पनि भन्नुहुन्छ कि निर्वाचन हुन्छ कि हुँदैन भन्ने खालको एउटा जमात पनि छ। हामी कतै कतैको सुन्छौँ। यसमा हजुरले प्रश्न पारिदिन सक्नुहुन्छ कि?
आशंका नगरौँ। त्यस्तो भन्ने पात्रहरूलाई पनि हामी होइन है, निर्वाचन गराउनै पर्ने हुन्छ, निर्वाचनको विकल्प छैन, ती त्यस्ता पात्रलाई पनि निर्वाचनको वातावरणमा समेटेर अगाडि बढाउनु पर्ने हुन्छ। मुलुकलाई तत्कालै संवैधानिक बाटोमा ल्याउनको निम्ति, मुलुकको निम्ति यो निर्वाचन अपरिहार्य छ, अति नै आवश्यक छ। निर्वाचनलाई प्रभाव पार्ने जुनै पनि काम जोही पात्रबाट, जुनै समूह, जुनै सङ्गठन, जुनै दलबाट यदि हुने अवस्था आउँछ भने त्यो कुरालाई हामीले रोकेर निर्वाचनको वातावरण कायम गर्न, निर्वाचन हुने व्यवस्था र हुने दिशामा चाहिँ हामीले हाम्रो ऊर्जा चाहिँ लगाउनु पर्ने हुन्छ। सन्देह नगरौँ, अहिलेको सरकारलाई विश्वास गरौँ, निर्वाचन आयोगलाई विश्वास गरौँ। निर्वाचन हुने वातावरणमा आफू, तपाईँ, हामी हाम्रो ठाउँबाट जुन भूमिका खेल्न सक्छौँ, सकारात्मक भूमिका, त्यो भूमिका खेलौँ।
जस्तो अब निर्वाचन हुँदैछ, पहिले हुने गरेको निर्वाचन र अहिले हुन गइरहेको निर्वाचनमा चाहिँ के फरक छ सर?
अनुकूलता र प्रतिकूलताको फरक हो। अनुकूल अवस्थामा निर्वाचन भइराख्दा के हुन्छ, कुन उम्मेदवारले इलेक्सन क्याम्पेन के कसरी गरिराखेका छन्, तिनको समाजमा लगानी के कस्तो छ, तिनको व्यक्तित्वको प्रभाव के कस्तो छ, आकलन गर्न सजिलो हुन्छ। नतिजा पनि केही हदसम्ममा अनुमान गर्न सजिलो हुन्छ। अहिले अवस्था चाहिँ के छ, प्रतिकूल अवस्थाबाट सिर्जना भएको परिस्थिति हो, निर्वाचन हुँदैछ। यस्तो बेलामा पानी धमिलो छ, जनताको मुड के छ, जनताले के सोचेर अन्तिम दिनमा निर्णय गर्नुहुन्छ भन्ने कुरा चाहिँ ठम्याउने अवस्था चाहिँ छैन। दुई किसिमको रोजाइ चाहिँ छ। एउटा किसिमको रोजाइ कस्तो भन्दाखेरि पात्रहरू, फरक फरक पात्रहरू ऊर्जा बोकेर विभिन्न क्षेत्रका एक्सपर्टहरू, कोही कानुनको, कोही चाहिँ तपाईँको शिक्षाको, कोही चाहिँ स्वास्थ्यको, यी क्षेत्रबाट चाहिँ टिकट लिएर धेरैजना सक्रिय राजनीतिमा आउनु भएको छ। एउटा त्यस्तो सेगमेन्ट छ। अर्को सेगमेन्ट कस्तो छ भन्दा पुरातनवादी राजनीतिक शैलीबाट समाजमै रहेर जनतालाई सेवा गरिराखेको, अवसर नपाउने ती पात्रहरू पनि अवसर पाएर टिकट लिएर लडेको अवस्था छ।
अब जनताले रोज्नुपर्ने छ, कसलाई रोज्ने त? भोलिको दिनमा शासन गर्ने नीति नेतृत्व राम्ररी डोर्याउन सक्ने पात्रलाई रोज्ने कि हिजोको दिनमा समाजमा सँगै बसेर सेवा गरेको पात्रलाई रोज्ने कि, ती जनताले रोज्ने जनताको विषय हो। यसमा तपाईँ हामीले टिका टिप्पणी गर्नु हुँदैन। तर कुरा के मात्रै हो भन्दाखेरि यहाँभन्दा पहिलेको जुन निर्वाचन थियो र त्यहाँभन्दा पहिलेको जुन दुईटा हामीले 2072 सालमा संविधान बनाए पछाडि दुईटा निर्वाचन हेऱ्यौँ, त्यो भनेको अनुकूल परिस्थितिको निर्वाचन थियो। तर यो जेनजी मुभमेन्ट भइसके पछाडिको देशमा चाहिँ अन्तरिम सरकार बन्यो र देशलाई संवैधानिक बाटोमा लैजानको लागि सांसद चाहिन्छ, सांसद विघटन भएको अवस्था हो। सो यो प्रतिकूल अवस्थामा चाहिँ जनता सर्वोपरि हुन्छ। अनुकूलता र प्रतिकूलताको सर्वोपरि को हो? जनता।
जनता।
सो जनताले जे निर्णय गर्छन् त्यो सबैले स्वीकारेर अगाडि बढ्नुपर्ने हुन्छ।
जस्तो अब देशै निर्वाचनमा होमिएको छ र यसपालिको चुनावमा हामीले नयाँ नयाँ पात्रहरूलाई टिकट लिएर चुनाव उठ्दै गरेको देखेका छौँ। एउटा कानुनको शिक्षकको हैसियतले अहिलेका उम्मेदवारहरूमा कानुनी चेत चाहिँ कति देख्नुहुन्छ हजुरले?
कानुन भनेको अलिकति यो टेक्निकल विषयवस्तु नै हो। किन भन्दाखेरि कानुनी व्यवसायकै निम्ति पनि कानुनमा चाहिँ विभिन्न व्याख्याको ठाउँहरू हुन्छ। यस्तोमा चाहिँ सामान्य मान्छे र सामान्य जनप्रतिनिधिमा कानुनलाई लिएर जुन बुझाइ हुन्छ त्यो बुझाइमा हामीले आकलन के गर्छौँ भन्दाखेरि त्यो कानुनी बुझाइ उहाँहरूमा कम हुन्छ भन्ने आकलन गर्छौँ। यद्यपि के हो भन्दाखेरि निर्वाचनबाट जो उम्मेदवारहरू निर्वाचित भएर जान्छन् ती उम्मेदवारले नै यो कानुन बनाउने है।
त
सो यस्तो बेलामा चाहिँ कानुनको केही पात्रहरूमा ज्ञान छ, नभएकोले पनि कानुन बनाउने यो प्रोसेस प्रक्रिया बुझ्दै गर्दाखेरि जितेर आउँदै गर्दाखेरि राज्य संयन्त्रमा यो कस्तो हुन्छ भन्दाखेरि सिक्ने कुराहरू अनुभवसँग सिक्दै अगाडि बढ्ने प्रक्रिया हो। सो निर्वाचन लड्नकै निम्ति कानुनको ज्ञान हुनै पर्छ, कानुनमा दाखिला राख्नै पर्छ भन्ने हुँदैन। केही कानुनका जानकारहरू निर्वाचनमा होमिनु भएको छ, मलाई लाग्छ ती त्यस्ता पात्रलाई पनि जनताले जिताएर पठाउलान्। तर सबै देशभरिबाट चाहिँ निर्वाचित भएर वकिल मात्रै आउनुपर्छ भन्ने चाहिँ हामीले राख्नु हुँदैन। त्यो के चाहिँ हो भन्दाखेरि डाइभर्स फिल्डबाट, विभिन्न पृष्ठभूमिबाट आफ्नो व्यक्तित्वको फरक फरक धार भनौँ, फरक फरक एक्सपर्टिज आएर चाहिँ पार्लियामेन्ट के हुने हो भन्दाखेरि सुन्दर बन्ने हो। त्यहाँबाट त्यहाँ हुने बहसहरू, त्यहाँ बन्ने नीतिहरूले देशलाई एउटा सुन्दर दिशामा डोर्याउने काम गर्छ। सो भएको पात्रहरूमा भन्दा पनि समग्रमै देशमा चाहिँ कानुनी साक्षरता कम छ, कानुनी जागरुकता कम छ। देशमा संविधान चाहिन्छ, कानुन चाहिन्छ, देश सिस्टमले चल्छ भन्ने बुझाइ धेरै न्यून छ। सो भोलिको दिनमा कानुनी शिक्षाको आवश्यकता त छ। यो भन्दैमा हरेक जनप्रतिनिधिले सुरु अवस्थामै कानुन बुझ्नै पर्छ, जान्नै पर्छ भन्ने रहँदैन।
जस्तो अब समसामयिक विषयमा कुरा गर्दा गर्दाखेरि चाहिँ अहिले बीबीसीले चाहिँ एउटा जेनजी प्रोटेस्टको एउटा रिपोर्ट डकुमेन्ट्री सार्वजनिक गर्नुभएको थियो। चुनाव नजिकै गर्दा त्यस्तो खालको डकुमेन्ट्रीहरू अन्तर्राष्ट्रिय मिडियाबाट आउँदै गर्दाखेरि त्यसले चाहिँ हाम्रो जस्तो देशमा हाम्रो देशको जस्तो चुनावमा चाहिँ कस्तो प्रभाव पार्न सक्छ सर?
यो टाइमिङ धेरै महत्त्वपूर्ण कुरा हो। सत्य तथ्य जाँच्नको निम्ति देशमा कार्की आयोग बनाइएको छ। कार्की आयोगले पूर्ण रूपमा त्यो सत्य तथ्य बुझेर प्रतिवेदन सार्वजनिक गरिदिएको भए अहिले आकलन गर्ने ठाउँ कसैलाई पनि हुन्न थियो, व्याख्या उपव्याख्याको ठाउँ हुन्न थियो। सत्य तथ्य मान्छेले बुझ्थे। 23 कसरी निम्त्यो, 24 कसरी निम्त्यो, 23 का दोषी को को हुन्, अहिले आकलन पो गरे हो त 23 मा फलानु दोषी, 24 मा फलानु फलानु दोषी, सबैले आफ्नो अनुकूलता अनुसार व्याख्या गरेको देखिन्छ। सो यस्तो बेलामा चाहिँ हाम्रो लागि ठोस आधार कार्की आयोगले दिन्थ्यो, त्यो चाहिँ दिएको अवस्था छैन। कार्की आयोगले इलेक्सनको भोलिपल्टसम्मको समय छ, यो अवस्था हो। निर्वाचनको मुखमै यस्ता अन्तर्राष्ट्रिय मिडियाबाट यस्ता डकुमेन्ट्री चाहिँ सार्वजनिक हुनुमा चाहिँ केही प्रश्नहरू चाहिँ आउँछ। कहीँ कतै यहाँ प्रभाव पार्ने प्रयास गरिएको हो कि, कहीँ कतै त्यहाँ चाहिँ निहित कुनै स्वार्थ जोडिएको हो कि भन्ने प्रश्न चाहिँ यहाँ देखिन्छ। ती अन्तर्राष्ट्रिय मिडियाहरूले प्रेस स्वतन्त्रता मार्फत कुनै पनि डकुमेन्ट्री सार्वजनिकै नगर्ने भन्ने हुँदैन, सार्वजनिक गर्न पाउँछन्। राष्ट्रिय मिडियाले पनि गर्न पाउँछन्, अन्तर्राष्ट्रिय मिडियाले पनि गर्न पाउँछन्। चुनावकै मिति तोकेर यदि चुनावलाई प्रभाव पार्ने गरी सामग्रीहरू हुन्छ भने त्यसले कता कता निष्पक्ष निर्वाचनमा एउटा जो उम्मेदवारहरू छन् ती उम्मेदवारप्रति चाहिँ कुनै एउटा दल एउटा पात्रप्रति चाहिँ फरक धारणा बनाउने गरी र अर्को दललाई चाहिँ सहयोग पुर्याउने गरी सामग्री सार्वजनिक हुन्छ भने तटस्थ र निष्पक्ष निर्वाचनको वातावरण अलिकति बन्नबाट चाहिँ चुक्छ वा त्यसलाई प्रभाव पार्छ भन्ने जस्तो आकलन हामी गर्छौँ। यस्तो बेलामा चाहिँ मात्रै हामीले त्यो डकुमेन्ट्रीको पर्पोज के हो, इसेन्स के हो, त्यहाँभित्रका कन्टेन्टका व्याख्या के गर्ने भन्ने कुराहरू चाहिँ यी डकुमेन्ट्री 2 महिना पहिले आइदिएको भए वा चाहिँ तपाईँ हाम्रो निम्ति चाहिँ कार्की आयोगको प्रतिवेदन सार्वजनिक भइसके पछाडि आइदिएको भए वा चाहिँ निर्वाचन सके पछाडि आइदिएको भए यसले फरक अर्थ राख्थ्यो। र जुन डकुमेन्ट्री सार्वजनिक भएको छ त्यो डकुमेन्ट्रीले केही तथ्यहरू त देखाएको छ, जुन तथ्यहरू सत्य पनि हो, तर आधी अधुरो तथ्य र आधी अधुरो सत्य पनि काम छैन। त्यसले चाहिँ के गर्छ, मान्छेको लाई फरक तरिकाले चाहिँ यो भाष्य एउटा न्यारेटिभ्स निर्माण गर्ने काम चाहिँ गर्छ। यदि जुन तरिकाले डकुमेन्ट्रीमा 23 गतेको चित्रण गरिएको छ र 23 गतेकै कतिवटा एङ्गल केलाउनु पर्ने एङ्गल केलाइएको छैन, 24 गतेकोलाई छोटकरीमा त्यहाँ समावेश गरिएको छ, त्यहाँ डकुमेन्ट्रीमा देखाइएका दुःखमा हामी पनि सामेल छौँ। त्यो दुःखको भागीदारी त्यो गार्जियनले बोल्दै गर्दाखेरि त्यो आँसु हामीले पनि महसुस गर्नुपर्छ र गर्छौँ। तर आँसु र दुःखभन्दा बाहेक मान्छेले बुझ्ने गरी सत्य तथ्य र जुन लिङ्क्सहरू हुन्छन्, नयाँ किसिमका तथ्यहरू, नयाँ किसिमको एउटा डाइरेक्सन चाहिँ दिएको भए फरक हुन्थ्यो। यो कस्तो भइदिएको छ भन्दाखेरि हाफ बेक्ड, आधी पाकेको खाना जस्तो, आधी पाकेको खाना त्यो पनि निर्वाचनकै मुखमा, त्यो भनेको कसलाई खुवाउन खोजिएको हो भन्नेतिर मान्छेले प्रश्न गर्छन्। यद्यपि अब भन्ने पनि 5 दिनको समय छ, यस्तो बेलामा चाहिँ यस्तो चाहिँ अब निर्वाचनलाई लक्षित नै, कुनै उम्मेदवारलाई लक्षित नै, कुनै एउटा पार्टीलाई लक्षित नै कुनै सामग्री सम्प्रेषणमा चाहिँ मिडिया, अन्तर्राष्ट्रिय मिडिया चाहिँ संवेदनशील हुनुपर्छ। नभए त्यहाँका कन्टेन्टको माथिको व्याख्या विश्लेषण फरक विषय हो। मेरो कुरा के मात्रै भइदियो भन्दाखेरि समयको कुरो हो। तपाईँ हामीलाई सत्य तथ्य जानकारी पाउने, जानकारी लिने अधिकार छ, तर सरकार बन्यो नि, अन्तरिम सरकारको म्यान्डेट, अन्तरिम सरकारकै प्रधानमन्त्रीले 3वटा कुरा गर्नुभएको छ। सुरु दिनमै सरकार बनेको 2 दिनभित्र बीबीसीमै के दिइएको छ भन्दाखेरि अन्तर्वार्ता दिएर प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ यो सरकारको पहिलो प्राथमिकता निर्वाचन हो, यो सरकारको दोस्रो प्राथमिकता भनेको 23 र 24 को घटनाको तथ्य सत्य जाँच गरेर हामी अगाडि बढ्छौँ, तेस्रो भनेको सुशासन कायमको लागि, भ्रष्टाचार नियन्त्रणको लागि केही ठोस कदम चाल्छौँ भन्ने कुरा भनेको देखिन्छ। सुशीला कार्कीले निर्वाचनको वातावरण निर्माण गर्नुमा पहिलो काम गजबले भएको छ। त्यो कुराको निम्ति हामीले अन्तरिम सरकारको सरकार प्रमुख, तत्कालीन मन्त्रीमण्डलमा बसेका सबैलाई एकदम स्यालुट गर्नुपर्ने हुन्छ। ल है, कायदाको काम भएको छ। तर जुन दोस्रो जुन छ यो गौरीबहादुर कार्कीको रिपोर्टको विषयमा के भयो भन्दाखेरि उति बेला सरकार बने पश्चात बीबीसीमा उहाँले भन्नुभएको छ हामी द्रुत गतिमा काम गर्छौँ, हामी चाहिँ प्रतिकूल अवस्थामा बनेको सरकार हो है, हामी द्रुत गतिमा काम गर्छौँ, 1 महिनाभित्र चाहिँ अनुसन्धान हुन्छ, 1 महिनाले समय पुगेन भने 15 दिन थप्छौँ र रिपोर्ट सार्वजनिक गर्छौँ, सार्वजनिक गरिएको रिपोर्ट अनुसार कार्यान्वयन गर्छौँ, दोषीलाई कारवाही गर्छौँ भनिएको ठाउँमा हामीले पहिलो धोका नै कहाँ पायौँ भन्दाखेरि जब आयोग बन्यो, आयोगलाई 3 महिना समय दिइयो, 3 महिना समय नपुग्दा पनि के भयो भन्दाखेरि त्यो समय 2 पटक थपिएर आयो। जब समय थपियो त्यति बेला पनि अन्य सामाजिक सञ्जालमा हिजो आज चाहिँ त्यो कार्की प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने बहस चलेको छ। यो हिजो आज चलाउनु पर्ने बहस होइन नि, निर्वाचन 7 दिनपछि छ। यो चाहिँ जुन दिन म्याद थपियो 1 महिना पहिले, 2 महिना पहिले, त्यति बेला तपाईँ हामी जागरुक भएर आवाज उठाउनु पर्दैन। यस अर्थमा चाहिँ के हुन्छ भन्दाखेरि अब 5 दिन पहिले चाहिँ हुन त एउटा सामान्य अवस्थामा हामी परिकल्पना गर्ने हो भने एउटा नागरिकको अधिकार हो मतदान गर्नुभन्दा पहिले सबै तथ्यको सत्य थाहा पाउने, जानकार हुने। तर त्यो अवस्था नभइदिए पछाडि चाहिँ अब के हो भन्दाखेरि यो भएको वर्तमान परिस्थितिलाई आत्मसात गर्ने, निष्पक्ष रूपमा निर्वाचन सम्पन्न हुने दिने, जुन जस्तो शक्ति उदय भएर आए पनि, जो पनि उदय भएर आउन सक्छ, नयाँ शक्ति उदय भएर आयो, सरकार बन्यो भने भोलिको दिनमा यदि त्यो प्रतिवेदन सार्वजनिक हुन्छ भने त्यति बेलाको सरकारले त्यो कार्यान्वयन गर्नुपर्ने हुन्छ, त्यो सार्वजनिक गर्नुपर्ने हुन्छ। पहिला कुरो त प्रतिवेदन बनिसके पछाडि तपाईँ हामीले जान्न पनि हक छ कि त्यहाँभित्र के के उल्लेख छ। दोस्रो कुरो, त्यहाँ उल्लेख भएका कुराहरूमा जो दोषी देखिन्छन् कार्यान्वयन त हुनु पर्यो नि त, तिनलाई त्यो रिपोर्ट अनुसार कारवाही हुनु पर्यो नि त। तर यसको एउटा विडम्बना पनि के भइदिन्छ भन्दाखेरि what if भोलि त्यो प्रतिवेदनमा भोलिको दिनमा आउने सरकार र भोलिको दिनमा उदय भएको शक्तिको पात्रहरू नै घेरिएर आयो भने त त्यो प्रतिवेदन त ओझेलमा पर्ला, त्यो प्रतिवेदन त कार्यान्वयन नहोला भन्ने डर छ। यस्तो बेलामा मिडियाकर्मीको रूपमा तपाईँको, नागरिक समूहको, हामी सबैको जिम्मेवारी के हुन्छ भन्दाखेरि निर्वाचनमा जनताले आफ्नो अनुकूलता अनुसार आफूले जसमा आशा देख्नुहुन्छ उसलाई चाहिँ निर्वाचित गराउनुहुन्छ। हाम्रो एउटा मात्रै भोट खसालिदिएर जिम्मेवारी पुरा हुँदैन। देशलाई निर्वाचनको बाटोमा सहयोग गरौँ, तर निर्वाचन पछाडि पनि हाम्रो सिभिक रेस्पोन्सिबिलिटी भन्छौँ हामीले, नागरिक दायित्वको कुरा जुन गर्छौँ, हाम्रो भोट खसाले पछाडि असली दायित्व सुरु हुन्छ। त्यति बेला निरन्तर आउने नयाँ सरकारलाई प्रश्न गर्नुपर्ने हुन्छ, प्रतिवेदनलाई कार्यान्वयन गर्नको लागि झकझगाउनु पर्ने हुन्छ, नभए त नयाँ आउनेहरू पनि पुरानो जस्तो भइदिन्छ।
जस्तो अब कार्की आयोग बनेको छ, त्यसको रिपोर्ट नआउँदै अन्तर्राष्ट्रिय मिडियाबाट चुनावको मुखैमा यसरी आउँदै गर्दाखेरि चुनावलाई कति प्रभाव पार्छ पार्दैन त्यो भोलिको कुरा भयो। तर यो कुराहरू आउँदै गर्दा कार्की आयोगको प्रतिवेदनलाई चाहिँ कतिको प्रभाव पार्न सक्छ?
यसले चाहिँ पार्नु हुँदैन। निष्पक्ष रूपमा आयोग बनाइएको छ, आयोगसँग आफ्नो अधिकार क्षेत्रहरू आयोगलाई तोकिएको छ, कानुनले तोकेको छ। सो निष्पक्ष भएर आयोगले आफ्नो प्रतिवेदन बनाओस्, भोलिको दिनमा प्रतिवेदन सार्वजनिक पनि होस् र बनेको प्रतिवेदन कार्यान्वयन पनि होस् भन्ने अपेक्षा गरौँ। र मलाई लाग्छ कार्की आयोग चाहिँ बीबीसीमा सार्वजनिक डकुमेन्ट्रीबाट प्रभावित हुन्छ भन्ने कुरा मैले परिकल्पना गर्दिनँ र मेरो आशा पनि के हो भन्दाखेरि कुनै तरिकाले त्यो पनि नहोस्।
जस्तो अब हाम्रो राज्यले राष्ट्रिय सुरक्षाको नाममा यो आन्दोलन नियन्त्रण गर्दा चाहिँ त्यसको दुरुपयोग हुने सम्भावना चाहिँ कतिको छ सर? कतिको थियो र अबको दिनमा कतिको रहन्छ?
जस्तै यसलाई केसँग जोड्ने?
यो जस्तो आन्दोलन हुन्छ नेपालमा, धेरै खालको आन्दोलन भए, जनआन्दोलन भए, अब चाहिँ जेनजी प्रोटेस्ट पनि भयो। यसमा राष्ट्रिय सुरक्षाको लागि जस्तो चाहिँ अब अहिले पनि यो बीबीसीमा हेर्दै गर्दाखेरि चाहिँ तत्कालीन पुलिसका आइजी चाहिँ चन्द्र कुबेर खाप्लुङले चाहिँ आदेश दिएको भन्ने खालको छ। यसमा चेन अफ कमान्ड भन्ने केही हुँदैन?
यसमा दुईटा विषय, एउटा तपाईँले आइजिपीसँग जोडेर उठाएको विषय र राष्ट्रिय सुरक्षासँग जोडेर विषय छ। राष्ट्रिय सुरक्षासँग जोडेर विषय केसँग जोडिन्छ भन्दा राज्यसँग कुनै पनि आन्दोलनलाई थेग्न सक्ने र दबाउन सक्ने क्षमता छ कि छैन, यसरी हेर्छौँ। एक किसिमको राज्य कस्ता हुन्छन् भन्दाखेरि जसले जति ठुलो आन्दोलनलाई पनि थेग्न सक्छ, उसका स्टेट अपरेटसहरू, स्टेट इन्स्टिट्युसन्सहरू फङ्सनल हुन्छन्, त्यो चाहिँ बलियो हुन्छ। अर्को किसिमको राज्य कस्ता हुन्छन् भन्दाखेरि थेग्न नसक्नेले दबाउन सक्ने पनि हुन्छन्, कि संस्थागत रूपको चाहिँ जस्तो सुकै आवाजलाई पनि दबाउन सक्ने। हाम्रो विडम्बना के भइदियो भन्दाखेरि हामीले देशमा हुने आन्दोलनलाई थेग्न पनि सकेनौँ, दबाउन पनि सकेनौँ। भने पछाडि भोलिको दिनमा जब राष्ट्रिय सुरक्षाको विषय आउँछ त्यस्तोमा त इन्स्टिट्युसनल स्ट्रेन्थ जुन हाम्रो सेक्युरिटीसँग जोडिएको छ, डिफेन्ससँग जोडिएको छ, त्यताप्रति चाहिँ गम्भीर भएर काम गर्नुपर्ने हो कि भन्ने कुरा देखिन्छ। बडा यो गम्भीर विषय हो। यदि दुई दिनमा राज्यको सरकारले पद छोड्दै गर्दाखेरि राज्य ठप हुन्छ भने हामीले कस्तो राज्य बनाएको छौँ, हामीले कस्तो सुरक्षा संयन्त्र बनाएको छौँ? यो पहिलो र अन्तिम आन्दोलन त होइन। भोलिका दिनमा यस्ता आन्दोलन जति पनि हुन सक्छन्। जति जति बेला जनताको चित्त दुखाइ हुन्छ, जनताले आफ्नो आक्रोश पोख्ने एउटा शैली आन्दोलन हो, बाटो हो। बाटोबाट धेरै विषयहरूको उत्थान हुन्छ, तर बाटोमा विषय उत्थान हुँदै गर्दाखेरि त्यो भिडलाई व्यवस्थापन गर्न नसक्नु, भिडलाई नियन्त्रण गर्न नसक्नु, एउटा आन्दोलन के थेग्न पनि नसक्नु, दबाउन पनि नसक्नु भने पछाडि त राज्यको रूपमा राज्य संयन्त्रहरू असफल भएको त हो। यो सत्य तथ्य पनि हो।
एकदमै
सत्य तथ्य पनि हो। यो एकपटक होइन, पटक पटक देखिएको छ। जेनजी मुभमेन्टमा के भयो? सुरु दिन 19 जना निहत्तालाई चाहिँ गोली हानिएको अवस्था छ। त्यहाँभन्दा पहिले जानुस्, 2072 सालको संविधान जारी हुँदै गर्दा पनि के छ भन्दाखेरि 50 जना तराई मधेसमा चाहिँ शहीद भएका छन्। त्यति बेला पनि जसरी जेनजीको टाउकोमा र छातीमा गोली हानिएको छ, 2072 सालमा मधेसीहरूलाई पनि त्यसरी नै टाउकोमा गोली हानिएको छ। त्यहाँभन्दा पहिले जाउँ 62 63
त्यहाँ पनि त मारेको छ।
सो एकातर्फ जनतालाई मारेको अवस्था पनि छ, अर्कोतर्फ सुरक्षा संयन्त्रलाई नै यदि हामी राज्य प्रमुखसँग पनि जोडेर हेर्छौँ भने 2058 सालमा देशको राजा पनि जोगाउन नसक्ने है, 2082 सालमा आएर प्रधानमन्त्री पनि जोगाउन नसक्ने,
झन्डै राष्ट्रपतिले
चलाउन नसक्ने अब अवस्था हो भने पछाडि त सेक्युरिटी ल्याप्सेसहरू त छ, जुन एउटा अटोनोमस रूपमा हाम्रो आर्मी, हाम्रो चाहिँ नेपाल पुलिस, सशस्त्र प्रहरी, यी सबै गुप्तचर विभागहरू जसरी काम गर्नुपर्ने हो, काम गरेको त अवस्था मान्छेले महसुस गरेको छैनन् नि त।
गुप्तचर
काम गर्छन् गर्दैनन् फरक विषय हो, तपाईँ हामीले महसुस गर्दैनौँ नि जब यस्ता उदाहरणहरू देख्छौँ। सो यस्तो बेलामा चाहिँ मैले देख्छु ट्रेनिङहरू जब हुन्छ नि पुलिस प्रशासनहरूको है, कस्तोलाई हामीले हतियार दिने नदिने, किन त हाम्रो कानुनले पनि स्थानीय प्रशासन ऐनले के भनिदिन्छ भन्दाखेरि सिडिओले कर्फ्यू लगाउने आदेश दिन सक्छ। सिडिओले आदेश दिएर के हुन सक्छ भन्दाखेरि गुडामुनि गोली चलाउन मिल्यो।
मिल्यो।
तर 72 सालमा हेर्दा, 82 सालमा हेर्दा, 63 सालमा पनि हेर्दा टाउको छाती, टाउको छातीमा मात्रै गोली लाग्छ भने त
तर त गोली नै देखिँदैन अहिले त, माथि मात्रै
यसले त एउटा प्रश्न सिर्जना गर्छ। सो एउटा रिफर्मको पाटो त्यो होला। अर्को रिफर्मको पाटो के हो भन्दाखेरि यो अलिकति भूमिकाहरू पनि स्पष्ट नभएका हुन् कि हाम्रो कानुनमा। सशस्त्र प्रहरी बललाई कसरी संयोजन गरेर के कस्ता जिम्मेवारी दिएर, नेपाल प्रहरीलाई के कस्ता जिम्मेवारी दिएर, यो कोअर्डिनेसनका विषयहरू पनि अमेल जस्तो लाग्छ। म त भन्छु मेरो एउटा यो सजेसन जस्तो, हाम्रो अहिलेको जुन सशस्त्र प्रहरी बल छ, सशस्त्र प्रहरी बललाई चाहिँ भिड नियन्त्रण, दङ्गा नियन्त्रण गर्नदेखि लिएर आन्दोलन र अन्य पिस एन्ड सेक्युरिटीसँगको जिम्मेवारी चाहिँ ठोस रूपमा दिने र पिस र सेक्युरिटीको निम्ति चाहिँ नेपाल पुलिससँग भएको स्रोत साधन चाहिँ बरु यता एलोकेट गरिदिने, नेपाल पुलिसलाई चाहिँ तत्कालैमा इन्भेस्टिगेटिभ रूपमा चाहिँ त्यसलाई सिर्जना गर्ने र डिफेन्स फङ्सन्सको लागि त डिफेन्सको निम्ति आर्मी छँदैछ। रोल डिभिजन क्ल्यारिटी पनि भयो। जब रोल डिभिजनको क्ल्यारिटी आउँछ त्यति बेला चाहिँ चेन अफ कमान्डबाट चाहिँ दोषीको जवाबदेहिता कोबाट खोज्ने भन्ने कुरा प्रश्न हुन्छ। अब हामी विषय के को कुरातिर छिरौँ भन्दा जुन आइजिपीतर्फ तपाईँले बीबीसी डकुमेन्ट्रीको कुरा जोड्दै हुनुहुन्छ, त्यहाँ पनि के छ भन्दाखेरि आइजिपीलाई दोषी देखाइएको अवस्थामा पनि त हाम्रो वर्तमान कानुनी अवस्थाले, कानुनले त उनलाई कारवाही गर्ने बाटो त दिँदैन। एउटा कुरा त्यो उनलाई दोषी मानौ दोषी भइदियो अरे है, पत्याइदिउँ, पत्यायो भने पनि त उनलाई त कानुनी रूपमा कारवाही गर्ने बाटो छैन। एक दोस्रो कुरो, त्यो दिन चाहिँ कर्फ्यू जारी भइसके पछाडि, कर्फ्यू लागिसके पछाडि स्वतः रूपमा फिल्डमा भएको सुरक्षाकर्मीसँग त्यो आदेशलाई कार्यान्वयन गर्नको निम्ति चाहिँ उचित बल प्रयोग गर्ने अधिकार हुन्छ एउटा। अब उचित बल केलाई भन्ने भन्ने कुरा चाहिँ व्याख्याको विषय होला।
त्यसको लिमिटेसन छैन।
त्यसको छैन, त्यो व्याख्याको विषय हो। बल प्रयोगमा लट्ठी पनि बल हो है, लट्ठी पनि बल हो, गोली चलाउनु पनि बल नै हो। दोस्रो र तेस्रो कुरो, कर्फ्यू लागेको अवस्थामा छ, केही सुरक्षाकर्मीहरू चाहिँ कार्यरत छन् फिल्डमा, भनेपछि फिल्ड कमान्डरको पनि जिम्मेवारी हुन्छ। सो यदा कदा तपाईँ हामी आइजिपीलाई छोडेर सिडिओले के गरेको छन् भन्दाखेरि आदेश दिएको छन् कर्फ्यू लाउने भनेपछि त्यस पछाडि चलेको गोली, त्यस पछाडि त्यो गोलीले ज्यान गएको छ बच्चाहरूको भने पछाडि त त्यहाँ दोष यदि गोली चलाउनमा लापरवाही सिपाहीबाट भएको छ भने ती दोषी देखिन्छन्, कमान्डर, फिल्ड कमान्डर दोषी देखिन्छन्, फेरि पनि तिनलाई विभागीय कारवाही मात्रै हुन्छ, त्यहाँभन्दा धेरै ठाउँ छैन। सो यस अर्थमा त्यसको हकमा तपाईँ आइजिपीलाई दोषी ठान्नुहुन्छ भने कानुनी कारवाहीको बाटो छैन। तपाईँले चाहिँ फिल्ड कमान्डर र त्यहाँ चाहिँ गोली चलाउने सिपाहीलाई चाहिँ गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ यो विभागीय कारवाही मात्रै हुन्छ। र त्यसबाहेकको अन्य कारवाही कसैलाई के पनि भइदिन्छ भन्दाखेरि गृहमन्त्रीलाई, त्यति बेलाको तत्कालीन प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्छ है। त्यति बेलाको जुन सरकारमा भएका दुई दल थिए तिनले पनि यसको जिम्मेवारी लिनुपर्छ भने तपाईँ हामीले के बुझ्नुहोस्, उहाँहरूले नैतिक जिम्मेवारी लिने ठाउँ मात्रै छ। ठुलो देश भइदिएको भए राम्रो है, यहाँ चाहिँ थोरै पनि नैतिकता भइदिएको भए त्यसको नैतिक जिम्मेवारी चाहिँ सरकारले लिनुपर्ने हो। कानुनी जिम्मेवारी आउँदैन, ठिक छ, तर कानुनभन्दा माथि हामी रहेर सोचौँ न है, सरकार प्रमुख छन्, सरकार प्रमुखकै काम हो नि त देशमा जनताको हरेक मुद्दालाई सम्बोधन गर्नुपर्ने, रिस रागलाई सम्बोधन गर्नुपर्ने हो। सरकार प्रमुख भइराख्दा मैले आदेश दिएन, मेरो आदेशमा गोली चलेको होइन भन्ने ठाउँ छैन कि। तपाईँ प्रधानमन्त्री भइराख्दा चाहिँ देशमा गोली चल्यो, 19 जना मर्यो भन्ने पछाडि त त्यसको जिम्मेवारी लिनै पर्ने हुन्छ।
जस्तो यहाँ चाहिँ के भइरहेछ भने यो हरेक पार्टीका हरेक नेताहरूले चाहिँ यो देशी विदेशी शक्ति भन्ने शब्द चाहिँ बहुत चाहिँ उहाँहरूले युज गर्नुहुन्छ क्या। हो, उहाँहरूले त के पनि भन्नुहुन्छ नि, गोली त नेपालले चलाएकै होइन नि, यो विदेशी शक्तिहरूले चलाएको हो नि भन्नुहुन्छ क्या। सरकारमा बसेका जिम्मेवार व्यक्तिहरूले त्यो खालको अभिव्यक्ति दिँदै गर्दाखेरि यसले नेपाली समाजमा र अब आउने नेपालको राजनीतिलाई चाहिँ कस्तो खालको प्रभाव पार्न सक्छ त?
यसमा सिम्पल छ। कस्तो छ भन्दाखेरि मैले एउटा कविता लेखेको छु। मेरो कविता चाहिँ कस्तो छ भन्दाखेरि यो विदेशी शक्तिसँगै जोडिएको कुराहरू छ। मेरो कविता तपाईँलाई म यहाँबाट वाचन गरेर कराइदिन्छु। यस्तो मिठो छ यो, म अब मिठो मैले आफूले के भन्नु, यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। किन एउटा सर्जकको लागि उसको कृति भनेको जहिले पनि
प्यारो चिज भनेको।
हो। अनि यसमा चाहिँ मैले तपाईँलाई यहाँ राखिदिएँ। मेरो कविता यो विदेशी शक्तिसँग सम्बन्धित छ। मेरो कविताको बोल कस्तो छ भन्दाखेरि, एक मिनट समय मैले
हुन्छ।
मैले ल त्यो कुरालाई तपाईँको विषयलाई मैले सम्बोधन गर्छु। उसको पार्टी फुट्छ, ऊ मलाई सम्झिन्छ। उसको सत्ता खोसिन्छ, ऊ मलाई सम्झिन्छ। ऊ चुनाव हार्छ, ऊ मलाई सम्झिन्छ। ऊ काण्डमा मुछिन्छ, ऊ मलाई सम्झिन्छ। उसको सहरमा फोहोर व्यवस्थापन हुँदैन, ऊ मलाई सम्झिन्छ। देशमा गोली चल्दा पनि ऊ मलाई सम्झिन्छ। मान्छे भोकै मर्छन् र पनि मलाई सम्झिन्छ। म को हुँ थाहा छ? म विदेशी शक्ति। जब पदीय जिम्मेवारी बोकेका मान्छेहरूले आफ्नो असफलतालाई ढाकछोप गर्ने केही ठाउँ देख्दैनन् र भेट्दैनन्, उनले सम्झिने भनेको त्यही विदेशी शक्तिलाई हो।
पटक पटक यो शब्दहरू युज हुन्छ।
यो पहिलो पटक होइन। 2004 सालदेखि अहिलेसम्मको तपाईँ राजनीतिक हामी यसो अध्ययन गऱ्यौँ भने त्यहाँ बुझिन्छ क्या। जब जब सङ्कट नेतालाई आइपर्छ नि, चाहे नयाँ होस् वा पुरानो होस्, उसले सम्झिने र उसले पन्छिने भनेकै विदेशी शक्तिको नामले हो। यो दुर्भाग्य हो, हाम्रो दुर्भाग्य हो। नेताहरूले तिनको आफ्नो क्षमता कति छ गर्ने बेलामा चाहिँ ओभर कमिटमेन्ट गरिदिने, पुरा नभए पछाडि विदेशी शक्ति भनिदिने र पन्छिने।
जस्तो सरकारमा हुँदा फेरि विदेशी शक्ति भन्ने शब्द आउँदैन, प्रतिपक्षमा पुग्न साथ अथवा सरकारबाट निस्किन साथ चाहिँ जुन अघि हजुरको कवितामा पनि सुनियो त्यो एक्ज्याक्टली यही नै भइरहेको छ। आखिरमा विदेशी शक्ति भनेर चाहिँ नेताको आफ्नै मन मात्रै हो कि?
हेर्नुहोस्, भू राजनीतिलाई तपाईँ हामीले झुट्याउन मिल्दैन।
देशहरूका आफ्ना स्वार्थ हुन्छन्। छिमेकी राष्ट्र भारतको केही स्वार्थ छ, चीनको केही स्वार्थ छ, हाम्रो आकाशी छिमेकी अमेरिकाको पनि केही स्वार्थ छन्। ती स्वार्थ हुनु भनेको स्वाभाविक हो। तिनले हाम्रो हितमा सोचिदिने होइन क्या। तिनले आफ्नो स्वार्थ खोज्नु भनेको तिनले आफ्नो राष्ट्र हितलाई केन्द्रमा राखेर अगाडि बढ्ने हो। भारतलाई उसको राष्ट्रिय हित प्यारो, चाइनाको निम्ति चाइनाले आफ्नो राष्ट्र हित हेर्छ, अमेरिकालाई आफ्नो हेर्छ। यो हुँदै गर्दा पनि हामी हाम्रो राष्ट्रिय मुद्दाहरूमा प्रष्ट छौँ छैनौँ भन्ने कुरा महत्त्वपूर्ण। हामीले हाम्रो आन्तरिक मुद्दाहरू सम्बोधन गरेको छौँ कि छैनौँ, हामीले हाम्रो गर्नुपर्ने कामहरू गरिसकेका छौँ कि छैनौँ, यी कुराहरू चाहिँ नगर्ने र फ्लानोले ढिस्कानोले भनेर जुन पन्छिने परिपाटी हो नि, यो कुराले बिगारेको हो। सो भू राजनीतिलाई बिर्सिन मिल्दैन, तर सबै गल्ती सबै दोष भू राजनीतिलाई भनिदिने भनेको यदि त्यो हो भने त जसले ती शब्द निकाल्छ ऊ असक्षम हो, ऊ सक्षम छैन। यसलाई सामान्य रूपमा के बुझ्नुहोस् भन्दा एउटा घर परिवार चलेको हुन्छ नि, त्यो घर परिवारमा त्यो परिवार कमजोर छ, आर्थिक अवस्था कमजोर छ भने त्यो घर परिवारभित्र हुने हरेक विषयवस्तुमा चाहिँ छिमेकीले चाहिँ यसो फ्यासटुस आफ्नो स्वार्थ सिद्ध गर्न खोज्छ है। तर त्यही गाउँको साउको घरमा, गाउँको जमिनदारको घरमा के हुन्छ, के विवाद छ भनेर छेउको छिमेकीले ध्यान दिन्छ? दिँदैन। भने पछाडि त हामी तपाईँले आफ्नो परराष्ट्र नीति कस्तो कायम गर्ने, हाम्रो राष्ट्रिय हितका एजेन्डाहरू के के हुन्, हाम्रो आर्थिक नीति के के हो है, हामीले सामाजिक र सांस्कृतिक रूपमा कुन दिशामा चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू प्रष्ट भइसके पछाडि यी कुराहरूमा चाहिँ कुनै पनि कुनै किसिमको चाहिँ तपाईँ हामीले कम्प्रोमाइज नगर्देर बाँकी जुनै सहकार्यमा जुनै छिमेकीसँग सहकार्य गरेर देशको वृद्धि हुन्छ है, देश अगाडि बढ्छ भने त्यो सहकार्यमा हामी पछाडि हट्नु हुँदैन। हामीलाई भारतको सहयोग चाहिएको छ, हामीलाई अमेरिकाको सहयोग चाहिएको छ, चाइनाको सहयोग चाहिएको छ, हामीलाई सबको सहयोग चाहिएको छ, सबको सहयोग चाहिएको छ। सँगसँगै चाहिँ हामीलाई देशका जुन आधारभूत प्रश्नहरू छन् ती प्रश्नमा चाहिँ ती कुनै पनि देशको हस्तक्षेप चाहिएको छैन। यतिको प्रश्न यदि हाम्रा नेताहरूमा यी कुराहरू प्रष्ट भइदियो भने, जनताहरू पनि यी कुराहरूमा चाहिँ प्रष्ट भइदियो भने देश सही दिशामा लाग्छ।
जस्तो विकास सर, देशमा नयाँ संसद भवन छ अनि पुरानो त हाम्रो जलि नै सक्यो। नयाँ संसद भवनमा अब आउने नयाँ सांसदहरू चाहिँ कस्तो कस्तो खालको प्रतिनिधि भएर आउन् भन्ने हजुरको चाहना छ?
धेरै प्रश्नहरूलाई चाहिँ सम्बोधन गरिसकेको छ। देशलाई थप चलायमान बनाउनको निम्ति केही कानुनहरू बनाउनु पर्ने आवश्यक छ। संविधानमै पनि केही संशोधनको ठाउँहरू छन्, तर मुख्य एजेन्डाहरू चाहिँ हाम्रो संविधानले प्रष्ट पारिसकेको अवस्थामा चाहिँ यो व्यवस्था, यो संविधान फाल्ने पात्रहरूको उदय नहोस् एउटा। दोस्रो, जो पात्रहरू जितेर आउनुहुन्छ उहाँहरू चाहिँ नेसनल भइदिएर आए हुन्छ। त्यो भनेको अघि मैले भने नि, राष्ट्रसँग जोडिएका आधारभूत मुद्दाहरूमा मेल खाने र एक दिका भएर उहाँहरूको फरक फरक राजनीतिक दलको फरक फरक विचारधारा होला, तर राष्ट्रहितको निम्ति एउटा साझा साझेदारी गर्न सक्ने पात्रहरूको उदय भएर आयो भने नेपालको भविष्य तपाईँ हामीले आशा गरे जस्तो छ। किन अबको विश्व राजनीति भनेको हेलाको र घृणाको राजनीतिले अगाडि बढ्दैन है। फरक फरक राजनीतिक दलको राष्ट्रिय स्वार्थ र राष्ट्रिय हितको निम्ति चाहिँ सहकार्य भएर अगाडि बढेको हकमा चाहिँ राष्ट्रले राम्रो दिशा पन्छ्याउने हो। जस्तै केपी ओलीको सरकारले त्यति बेला चुचे नक्सा पास गर्ने बेलामा सबैले त्यो कुरालाई समर्थन गरे नि। अब त्यहाँ दल फल भन्ने कुरा भएन नि, कुनै किसिमको छलफल भएन, राष्ट्रहितको निम्ति बहुमत भयो।
सो त्यस्तै पार्टीभन्दा माथि उठेर राष्ट्रहितको निम्ति, राष्ट्र स्वार्थमा सहकार्य गर्न सक्ने पात्रहरू चाहिँ विजय भएर आयो भने के हुन्छ, राष्ट्रले एउटा चाहिँ सही दिशा पाउँछ। यो किन भन्दैछु भन्दाखेरि हाम्रो चाहिँ प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीबाट हालको अवस्थामा कुनै पनि दलको बहुमत आउँदैन।
म यही सोध्ने वाला नै थिएँ।
बहुमत आउँदैन भनेपछि बहुमत नआए पछाडि त सरकार चलाउनको निम्ति एउटा सहकार्य त गर्नु इलेक्सनको बेला गरिएन, ठिक छ, प्री इलेक्सन अलायन्स भएन, धेरै राम्रो, पार्टीहरूले आफ्नो मेरिटमा
पर्छ, गर्नै पर्छ। पार्टीको लागि पनि त राम्रो कुरा हो कि आफ्नो चाहिँ लेभल कति छ चेक गर्ने वातावरण पनि त हो त।
आफ्नो मेरिटमा लडिराख्नु भएको छ, कस्तो राम्रो विषय हो।
हो,
तर पोस्ट इलेक्सनमा राजनीतिक सहमति हुनु र सहमति अनुसार देश अगाडि चल्नु भनेको त राम्रो विषय हो, यस अर्थमा भोलिको दिनमा राष्ट्रहितमा सहकार्य गर्ने शक्तिहरू, पात्रहरू विजय हुनुभयो भने त राष्ट्र के हुन्छ भन्दाखेरि एउटा सही दिशामा लाग्छ, होइन?
धेरै राम्रो कुरा हो।
त्यति बेला पनि एक आपसमा एउटा दलले अर्को दलसँग, एउटा पात्रले अर्को पात्रसँग प्रतिशोध राख्ने भन्ने किसिमको भावना यदि चाहिँ रहिरह्यो भने फेरि त्यसले अर्को अस्थिरता निम्त्याउँछ। अस्थिरता नहोस्, हाम्रो संविधानले धेरै कल्पना गरेको छ। बहुमत आए मात्रै एउटा पार्टीले चाहिँ सरकार बनाउँछ। बहुमत नआएको खण्डमा मिलेर पनि बहुमत बनाउने ठाउँ दिएको छ। त्यो नभएको अवस्थामा एउटा व्यक्तिले पनि यदि बहुमतलाई कन्भिन्स गर्न सक्ने त्यो क्षमता छ भने त्यस्तोलाई पनि सरकार बनाउने चाहिँ ठाउँ दिएको छ। सो यो तिनटै हुन नसक्ने अवस्थामा त फेरि संसद विघटन हुने, फेरि निर्वाचनमा जाने चक्र त अगाडि बढ्छ। त्यो हुनु भएन, त्यो गरिदिनु हुँदैन। यो प्रतिकूल अवस्थामा भएको निर्वाचन हो। को को कुन दलबाट जित्दै हुनुहुन्छ भन्ने कुराबाट माथि उठेर जितिसके पछाडि, संसदमा पुगिसके पछाडि चाहिँ पुरानो संस्कृति हामीले छोड्यौँ है, नयाँ नवीन संस्कृतिको सुरुवात भयो। राजनीतिक पृष्ठभूमि, राजनीतिक दर्शनहरू आफ्नो ठाउँमा छन्, राष्ट्रहितमा सहकार्य गरेर अगाडि बढौँ भन्ने भावना बोकेका पात्रहरू चाहिँ जित्नु पर्दछ।
जस्तो विकास सर, अब हाम्रो देशमा प्रतिशोधको राजनीति धेरै भएको जस्तो देखिन्छ। यो अहिले पनि, योभन्दा अगाडि सरकारको पालामा पनि, अब बन्ने सरकारले पनि त्यो खालको राजनीति गर्छन् कि गर्दैनन् त्यसमा शङ्का छ कि? तपाईँलाई चाहिँ के लाग्छ?
हामी आशामा बाँचेको पात्रहरू हौँ। नेपालीहरू हामी आशावादी पनि छौँ। अझै पनि 4-5 दिन सोच्ने समय हो। तपाईँ हामीले भोलिको दिनमा कसले सरकार बनाउँछ भन्ने कुरालाई एकछिन नसोचिदिएर हाम्रो क्षेत्रमा चाहिँ भएको उम्मेदवार मध्येको बेस्ट उम्मेदवार को हो त? कुन पार्टीको छोडिदिनुहोस्, बेस्ट उम्मेदवार को हो? तपाईँको प्रतिनिधित्व कुन उम्मेदवारले गर्न सक्छ? त्यसरी चयन भएर यदि देशभरिबाट आयो भने राम्रै पात्रहरू चयन भएर आउनुहुन्छ र राम्रो पात्रबाट राम्रो अपेक्षा नै गर्ने हो।
धेरैवटा राजनीतिक पार्टीहरूले चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट पनि चुनाव अगाडि नै देखाएर लैजानु भएको छ। एउटा कानुनको ज्ञाताको हिसाबले एउटा चाहिँ नेपाली जनताको आँखाको नजरबाट हेर्दाखेरि चाहिँ नेपालको भावी प्रधानमन्त्री को हुन्छ जस्तो लाग्छ त?
मलाई त तपाईँले इलेक्सन पण्डित बनाइदिनुहुन्छ। त्यो ज्योतिषीहरूले हात हेर्नुहुन्छ, ल है बाबु तपाईँ
यस चलिरहेको छ कि या त 5 पल्ट 7 पल्ट प्रधानमन्त्री भएर सठिक त्यही ट्रेन्ड चलिरहेको कि नेपालमा त एउटा।
त्यो यस्तो हो, यसलाई जब प्रत्यक्ष कार्यकारीको मुद्दा उठ्यो नि, प्रत्यक्ष कार्यकारीको मुद्दा उठिराखेको बेलामा चाहिँ दलहरूले प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर अगाडि बढ्नु चाहिँ राम्रो सङ्केत हो, राम्रो कुरा हो। अब को जित्छन् भन्ने विषयमा चाहिँ मैले अघि भने जनता सर्वोपरि छ। अहिले घोषित प्रधानमन्त्रीको उम्मेदवार 3 जना हुनुहुन्छ।
हो,
एउटा बालेन सरकार, अर्को ओली सरकार, यी दुईमा त एक मात्रै जितेर आउने हो भनेपछि एउटाले त सम्भावना गुमाइसक्नुभयो,
त्यो त 22-23 गते नै थाहा भइहाल्छ,
त्यो त सम्भावना गुमाइसक्नुभयो। अर्को गगन सरकार, गगन सरकार मधेस झरेको अवस्था छ, मधेसको राजनीति सुन्दर छ। कदा कदापि उहाँलाई मधेसबाट धोका भइदियो भने, हारिदिनु भयो भने एउटा मात्रै पात्र कोही बाँच्ने भयो। सो को को जित्छन् भन्ने कुरा एउटा प्रश्न हो है। दोस्रो प्रश्न के हो भन्दाखेरि जितिसक्दा पनि एउटा व्यक्ति जित्दैमा प्रधानमन्त्री हुने त होइन, संसदीय राजनीतिमा बहुमत त चाहिन्छ। सो त्यस पछाडि चाहिँ बहुमतको खेल हुन्छ, त्यस पछाडिको राजनीति फरक हो। सो प्रधानमन्त्रीको उम्मेद्वार घोषणा भएर अगाडि निर्वाचनमा दलहरू गएको मलाई राम्रो अलिकति मन परिरहेको छ। यस्तोमा चाहिँ धेरैले आशा भन्ने कुरा चाहिँ बालेनमा देखिराखेको छन्। सामाजिक सञ्जालमा चाहिँ त्यो कमसेकम माहौल छ। समाजको माहौल 21 गते देखाउला हेर्नुहोस्। सामाजिक सञ्जालले त अहिलेको अवस्थामा त बालेनलाई प्रधानमन्त्री बनाएको अवस्था जस्तै छ नि त।
जस्तो मैले हजुरलाई अझै रोकेँ यसमा कि बालेन्द्र शाहको नागरिकता प्रकरण पनि बिचमा आएको थियो, यो मोटो सह र पातलो सहमा चाहिँ विवाद आएको थियो। यसले चाहिँ यसमा चाहिँ कानुनले चाहिँ यसलाई के भन्छ सर? एक कुरो अझै एडप्ट भएर जाउँ न यसमा।
जस्तै पातलो स र मोटो सको विवाद मात्रै हो भने त्यसलाई चाहिँ त्यसरी विवादमा चाहिँ हामी तान्नु हुँदैन, एउटा कुरो। दोस्रो कुरो मेरो अनुरोध चाहिँ के हो भने तपाईँ हामीसँग त उनको सकल नागरिकता छैन, उनको बुवाको सकल नागरिकता छैन, दाईको सकल नागरिकता छैन, नागरिकता लिने बेलामा चाहिँ कुन के के फर्म भर्नु भएको छ त्यो कुरा पनि छैन। यो अवस्थामा मेरो अनुरोध के हुन्छ भन्दाखेरि विगतमा मात्रै प्रक्रियागत त्रुटि भएको कारणले रवि लामिछानेको निर्वाचित भइसकेर गृहमन्त्री भए पछाडि पनि हामी चाहिँ पुनर्निर्वाचन गराउने अवस्था सिर्जना भएको थियो। कैलाश सिरोहियाको प्रशासनिक त्रुटि हुँदा पनि केही दिन चाहिँ भित्र चाहिँ बस्नुपर्ने अवस्था यदि कदा कदापि चाहिँ न्युजहरूमा आएका तथ्यहरू सत्य हो भने सामान्य कानुनी त्रुटिको अवस्था देखिन्छ।
आएको थियो।
यस्तोमा के के त्रुटि छ भन्ने ठम्याउनलाई तपाईँ हामीले चाहिँ सकल कागजात नहेरी हुन्छ है, हेर्नै पर्ने हुन्छ। अनि त्यो हामीले मागेर पनि भएन, ती तिनको व्यक्तिगत विवरणभित्र पर्छ। तर जब यो विषय विवादित बनिसक्यो, विवादित बनिसकेको अवस्थामा चाहिँ कि सम्बन्धित व्यक्तिले यो कुरालाई प्रश्न पारिदियो भने सजिलो, कि चाहिँ सम्बन्धित निकायले प्रश्न पारिदियो भने के हुन्छ सजिलो। यदि त्यहाँभित्र चाहिँ कुनै कानुनी त्रुटि छ भने निर्वाचन पूर्व नै सच्याएर अगाडि बढे चाहिँ भोलिको दिनमा रवि लामिछानेले झेलेको झमेला र कैलाश सिरोहियाले झेलेको झमेला आदरणीय र प्रिय बालेन शाहले झेल्नु नपरोस् भन्ने कुराको चाहिँ कामना न हो। यस बाहेकको कानुनी कुरा मलाई सोध्नुहुन्छ भने त्यहाँ चाहिँ हाम्रो नागरिकता सम्बन्धी ऐनमा चाहिँ धारा 21 को उपधारा 4 मा स्पष्ट रूपमा भनिएको छ, आफ्नो अनुकूलता अनुसार चाहिँ तपाईँ हामीले चाहिँ निर्वाचन त्यो नागरिकतामा परिवर्तन गर्न मिल्दैन। त्यो परिवर्तन गरेको अवस्थामा 3 महिनाको सजाय हुन सक्छ, 10,000 जरिवाना हुन सक्छ, दुवै हुन सक्छ। यो अवस्थामा चाहिँ बालेनले आफ्नो अनुकूलता अनुसार चाहिँ सच्याएका हुन् कि होइन भन्ने कुरा कसरी थाहा हुन्छ? ती सबै अघि मैले भनेका उहाँका, बुवाका, दाईका अन्य सबै कुराहरूको सकल कागजात भए पछाडि मात्रै हो। र तपाईँले स र
स र
मात्रै त्यो देखाउनु भयो, पातलो स र मोटो स, र 3वटा समाचारले यो कुराहरू विषयहरू चाहिँ प्रकाशित गरेको थियो। त्यहाँ मैले के लाउँदा चाहिँ स र स बाहेकको पनि दाई र भाइ बालेन्द्र शाहमा चाहिँ बुवाको नाममा पनि फरक भएको देखेका थिए। बुवाको नाममा चाहिँ एक ठाउँमा चाहिँ रामनारायण शाह नेपाली, अर्को ठाउँमा चाहिँ रामनारायण शाह मात्रै रहेको छ। भनेपछि एउटा मात्रै होइन, दुईटा विवाद जोडिन्छ। सो विवाद भएका कुराहरू चाहिँ कानुन अनुसार नै टुङ्ग्याएर अगाडि बढे चाहिँ राम्रो हुन्छ। अझ भोलिको दिनमा त प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि बढ्दै गर्दाखेरि कहिलेकाहीँ नियतवश भन्दा पनि केही कतै गल्ती जोबाट पनि हुन्छ, कानुनी त्रुटि जोबाट पनि हुनसक्छ। तपाईँ हामी कानुनी जानकार पनि होइन। यो बेलामा यो अवस्थामा चाहिँ प्रष्ट भएर अगाडि बढ्दैमा केही समस्या हुँदैन। त्यो कुरालाई क्षेत्रीयतासँग, उनको राष्ट्रप्रेमसँग जोड्नु हुँदैन र त्यो प्रश्न पनि गर्नु हुँदैन। बालेनको राष्ट्रियतामाथिको प्रश्न होइन, क्षेत्रीयतामाथि जातीयताको प्रश्न गर्नु हुँदैन। यो एङ्गल दिनेहरू
टन्नै
टन्नै छन् र तिनलाई चाहिँ हामीले चाहिँ तिनको नियतमाथि चाहिँ शङ्का गर्नुपर्छ त्यस्ता पात्रको प्रति। तर के मात्रै हो भन्दाखेरि राष्ट्रप्रेम मनभरि छ, बालेन अगाध छ, तर केही गरी कानुनी त्रुटि भएको छ भने त को कति ठुलो राष्ट्रप्रेमी भनेर त कानुनले हेर्दैन नि, कानुनको आँखामा सबै बराबर हो।
अगाध छ,
यस्तो बेलामा चाहिँ यो कानुनी विवादको कानुनी निरूपण हुनुपर्छ। सामाजिक भेद, राष्ट्रियता यो अनावश्यक विवाद बनाइराख्नु हुँदैन। यदि यस्ता कुनै विवाद रहेनछ भने, समाचारमा आएका तथ्यहरू सत्य होइन, झुटो हो भने त यो विषयलाई विवाद नै बनाउनु हुँदैन। यो विवाद बनाउने विषय होइन, सत्य हो भने कानुनी निरूपण हुनुपर्छ। र अघि जुन हामीले प्रधानमन्त्री तपाईले कसलाई देख्न चाहनु भएको छ, मेरो निम्ति नेपाली जनताको समग्रबाट, सामूहिक चेतबाट जुन दलले बहुमत ल्याउँदैछ, त्यो बहुमत ल्याउने दलको लोकप्रिय पात्र चाहिँ प्रधानमन्त्री बन्नुपर्छ। र यहाँ विषय के आउँछ भन्दाखेरि प्रधानमन्त्री मात्रै को बन्छ भन्ने विषय रहँदैन। बनिसके पछाडि त्यो पात्रले जनअपेक्षा अनुसार चाहिँ काम गर्छ वा प्रधानमन्त्रीको पद सम्हाल्न सक्छ कि सक्दैन भन्ने कुरा ठुलो चुनौती छ। भनिन्छ, जनताको सामूहिक चेतनालाई तपाईँ हामीले प्रश्न गर्नु हुँदैन। सबैभन्दा सिभिलाइज्ड भनिएको देखाइएको अमेरिका हो नि त तपाईँ हाम्रो लागि त स्ट्यान्डर्ड सेट भएको विकासकोदेखि लिएर है त्यो जुनै पनि शैक्षिक संस्थाका त्यो जनताहरूलाई पनि ए कस्तो कल्चर्ड सिभिलाइज भनेर भनिन्छ अरे अमेरिकनहरूलाई।
त्यहाँ सबै
तर अमेरिकनहरूले नै ट्रम्पलाई जिताएका हुन् नि त। भनेपछि अमेरिकनको चेतनामाथि प्रश्न गर्ने त? जुन बेला कस्तो नेता छ भन्ने कुरा चाहिँ जब तपाईँ हामी हेर्छौँ नि, त्यो नेता भनेको त्यो बेलाको त्यो समयको त्यो जनताको सामूहिक चेतनाको प्रतिबिम्ब हो क्या। हाम्रो नेताहरू, हाम्रो रोजाइहरू है हाम्रो चेतनाको प्रतिबिम्ब हो, सामूहिक चेतनाको प्रतिबिम्ब हो। हिजोका दिनमा यदि भ्रष्ट नेताहरू थिए भने सामूहिक चेतनाले तिनलाई नै जिताएका थिए। भोलिको दिनमा आशावादी पात्रहरू जितेर आउँछन् भने त्यो पनि नेपाली जनताकै सामूहिक चेतनाबाट नै हो जितेर आउने। सो यो कुरामा चाहिँ तपाईँ हामीले चाहिँ को जितेर आउँछन् तपाईँ हाम्रो प्रत्यक्ष सरोकारको विषय होइन। हाम्रो सरोकारको विषय के हुनुपर्छ भन्दाखेरि जो जितेर आउँछन् ती देशलाई चाहिँ नियम कानुन अनुसार, संविधान अनुसार चाहिँ चलाउँछन् चलाउँदैनन्, नागरिकको अधिकारमाथि अनावश्यक हस्तक्षेप त गर्दैनन्, नागरिकको अधिकारहरू परिपूर्ति गर्नलाई प्रतिबद्ध त हुन्छन्, जनसरोकारसँग जोडिएका सामान्य विषयहरू प्रशासनिक झमेला नहोस् है, खान लाउन पुगोस् है, व्यवसायमा सजिलो होस्, सुशासन होस्, भ्रष्टाचार नहोस् है, बाहिरिने अवस्था चाहिँ नहोस्। यही पनि के हुन्छ भन्दाखेरि भएको अवस्थामा चाहिँ अभिवृद्धि होस्, भएको अवस्था चाहिँ हाम्रो परिवर्तन होस्, जुन रफ्तारमा विकास भइराखेको छ विकासको गति बढोस्, हाम्रो आर्थिक गति बढोस्, शैक्षिक अवस्थामा हाम्रो सुधार आओस्, हाम्रो यहाँ चाहिँ वैदेशिक लगानीहरू आओस्, यस्ता कुराहरूमा चाहिँ प्रतिबद्ध हुने र यस्ता चाहिँ भिजन बोकेर आउने जोही पात्रलाई पनि हामीले चाहिँ दुवै हात खुल्ला पारेर चाहिँ मन ठुलो पारेर चाहिँ स्वागत गर्नुपर्ने हुन्छ।
यसको मतलब तपाईहरू दल नहेर्नुस्, पात्रलाई हेर्नुस्।
पात्रलाई हेर्नुस्, पात्रलाई हेर्नुस्।
के नेपालको राजनीतिमा सम्भव छ त नेपाली जनतामा?
सम्भव बनाउनु पर्छ नि तपाईँ हामीले। तपाईँ हामीले त आशाको खेती गर्नुपर्ने हुन्छ, निराशाको खेती गर्नु हुँदैन। असम्भव भन्ने कुरा केही हुँदैन। सम्भव बनाउनको निम्ति सुरुवात त कसै न कसैले गर्नुपर्छ, कसै न कसैले सुरुवात गर्नुपर्ने हुन्छ। त्यो सुरुवात भनेको 21 को मतदानबाट हुन्छ र 21 को मतदानमा गएर मात्रै हाम्रो चाहिँ दायित्व सकिँदैन। त्यस पछाडि चाहिँ हिजोको भन्दा थप जिम्मेवारी हाम्रो काँधमा आइपर्छ। किन मलाई कता कता विश्वास छ यसपालि चाहिँ धेरै नयाँ पात्रहरू चाहिँ जितेर आउनुहुन्छ। धेरै नयाँ पात्रहरू जितेर आउँदै गर्दाखेरि उहाँहरूसँग सीमित अनुभव हुन सक्छ। त्यो सीमित अनुभव हुँदा चाहिँ केही गल्ती हुने ठाउँहरू हुन्छन्। सो गल्ती ओल्याउने काम त्यो जिम्मेवारी हाम्रो काँधमा आइपुग्छ। सही दिशामा लाग भनेर झकझकाउने काम चाहिँ हाम्रो काँधमा आइपुग्छ। किन नयाँ पात्रलाई चाहिँ मात्रै जिताइदिएर त हाम्रो जिम्मेवारी सकिँदैन नि त। बाटो देखाइराख्नुपर्छ र छिटो हिँड है, कुद है भनेर पछाडिबाट पुस गरिराख्नुपर्छ। सो सिभिक रेस्पोन्सिबिलिटी चाहिँ आउने दिनहरूमा थप बढेको छ।
जस्तो अब अहिले संसदको, सङ्घीय संसदको निर्वाचन हुँदै गर्दाखेरि यसको रौनक छुट्टै छ। र योभन्दा अगाडिको चुनावमा चाहिँ के देखिन्थ्यो भने प्रदेशको चुनाव पनि सँगसँगै हुन्थ्यो र अलिकति तलै परे छायामा परे देखिन्थ्यो। एउटा कानुनको ज्ञताको हिसाबले सङ्घीय निर्वाचन मात्रै कुरा पर राखौँ, अबको प्रदेशको निर्वाचन चाहिँ हजुरले कसरी देखिरहनु भएको छ त?
प्रदेशको निर्वाचन, यसपालिको सङ्घीय निर्वाचनले भोलि हुने प्रदेश निर्वाचनको दिशा चाहिँ तय गर्छ। त्यस बेला पनि यसको के कस्तो नतिजा हुन्छ, यसमा कुन कुन दल चाहिँ 1 नम्बर, 2 नम्बर र 3 नम्बरको शक्ति भनेर आउँछन्, त्यो कुराले चाहिँ प्रदेशमा चाहिँ कस्ता कस्ता उम्मेदवार आउने भन्ने कुरा दिशा चाहिँ तय गर्छ भन्ने जस्तो अनुमान मैले बोकेको छु एउटा।
सो त्यो त अब भोलि स्थानीय तह, भोलि त्यसबाट फेरि राष्ट्रिय सभामा पनि यसले त इम्प्याक्ट पार्ने होला।
तर जेनजी मुभमेन्ट पछाडि एउटा राम्रो काम चाहिँ के भएको छ भन्दाखेरि नि, हिजोको एउटा ठुलो जमात गएको 10 वर्ष 12 वर्षमा चाहिँ राजनीतिमा कुनै इन्ट्रेस्टै नदिने, राजनीति बुझ्नै नखोज्ने, राजनीतिमा चासो नै नदिने जमातले राजनीतिलाई चाहिँ नियालेर हेरिराखेको छन्, राजनीतिलाई चासो दिइराखेको छन्, राजनीति गर्न खोजिराखेको छन्। देश कसरी चल्छ है, संविधान के हुन्छ, कानुन के हुन्छ, राज्य संरचनाहरू के के हो, राज्यको संस्थाहरू के के हुन्, नागरिकको हक अधिकार के हो, कर्तव्य के हो भन्ने कुरा चाहिँ बुझ्न खोजिराखेको छन्। प्रत्यक्ष सरोकारको विषय बनिराखेको छ। हरेक विषय सामाजिक सञ्जालकोमा चाहिँ बहसको विषय बनिराखेको छ। सो यो समाजको निम्ति चाहिँ सुन्दर पक्ष हो, किन समाज चाहिँ राजनीतिक रूपमा चाहिँ अगाडि बढ्दैछ।
अब अहिले यहाँ चाहिँ नेपालमा चाहिँ कस्तो छ, कस्तो खालको एउटा भाष्य छ भने चाहिँ अलि युरोपियन कन्ट्री जाने अथवा अमेरिकन कन्ट्री, अमेरिका, अस्ट्रेलिया जानेहरू चाहिँ ऊ चाहिँ अलि उच्च घरानाको र अलि धेरै राजनीतिक चेत भएको भन्ने खालको समाज पनि छ कि। र यो भन्दै गर्दाखेरि यसको अर्थ यो पनि होइन कि मिडल इस्टमा पनि एकदम राम्रो राम्रो पात्रहरू हुनुहुन्छ, जो देशलाई असाध्यै धेरै माया गरेर गर्ने व्यवसायको रूपले चाहिँ त्यहाँ बस्ने कतिौँ पात्रहरू मैले पनि देखेको छु। यसो भन्दै गर्दाखेरि मैले 8-10 दिन अगाडि एउटा टिचरको एउटा स्ट्याटस कपी गरेको थिएँ। उहाँले एउटा लेख्नु भएको थियो, बडा मलाई त्यो मैले कपी पनि गरेँ। छोरो बाहिर बस्छ, गाउँमा अहिले बुढा र बुढीभन्दा घरमा कोही पनि छैन, होइन? सिटामोलको डेट एक्सपायर भएको छ कि भएको छैन भनेर गाउँमा हामीले हेरिदिनु पर्छ। गाउँमा मर्दा पर्दा बिहे गर्दाखेरि भाँडा पनि हामीले माझ्नुपर्छ, भोज पनि हामीले लगाइदिनु पर्छ। छोराछोरी कहाँ छन् अत्तो पत्तो छैन। अनि अहिले चुनावको मुखमा आएर चाहिँ मैले भने दलमा भोट हाल है बुवा आमा भनेर छोराछोरीले ब्ल्याकमेल गर्छन्। अनि हामी चाहिँ अरू मर्दा पर्दा चाहिने, हामी भोटमा चाहिने छोराछोरी मात्रै। त्यस्तो त्यस्तो पात्रले चाहिँ विदेशबाट चाहिँ ब्ल्याकमेल नगर बुवा मम्मीलाई भन्ने खालको एउटा मैले स्ट्याटस देखेको थिएँ कि। मैले भन्न यो कुरा किन जोडेको हो भन्दाखेरि हजुरसँग चाहिँ हाम्रो देशमा राजनीतिक दलले त्यतिसम्म तलसम्म जरा गाडेको छ। त्यो अवस्थामा विदेशमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ, उहाँहरूले साँच्चीकै यो निर्वाचनमा इम्प्याक्ट पार्न सक्नुहुन्छ होला त?
यो हाम्रो सामाजिक यथार्थ भन्नुभयो तपाईँले, जे हो नि लामा सामाजिक यथार्थ हो। र सामाजिक यथार्थ मात्रै होइन, एउटा सामाजिक समस्याको पनि प्रतिबिम्ब हो। देशबाट चाहिँ मात्रै यस्तो होइन कि नहुने मात्रै बाहिरिए, हुने खानेहरू पनि बाहिरिएका छन्। एकल छोरो पनि बाहिर गएको छ। जानेलाई नजाऊ भन्न सकिन्न है, तर फर्किने वातावरण त निर्माण गर्न सकिन्छ।
हो।
आउने दिनहरूमा नेताहरूले फर्किने वातावरण चाहिँ निर्माण गरिदिनु पर्ने हुन्छ। र यो कुरा बाहिर जाने विषयमा नितान्त व्यक्तिगत विषय त हो, र hunt for betterment never goes away from a person. तपाईँ हामीलाई जहिले पनि सुधारको अपेक्षा चाहिँ रहिरहन्छ है, what next, what next, बेटरमेन्टको कल्पना गरिरहन्छौँ। जस्तै माइग्रेसन हेर्नुहुन्छ भने गाउँबाट मान्छे जिल्लाको सदरमुकाममा छिर्छ।
हो।
मेरो बुवा आमा चाहिँ मेरो गाउँबाट चाहिँ कलैया छिर्नुभयो है। कलैया घर परिवार हुनेहरू काठमाडौँ, हेटौडा, यहीँ बस्नेहरू चाहिँ बाहिर पनि जानुहुन्छ। सो माइग्रेसन जहीँ पनि छ है। माइग्रेसन हुँदै गर्दाखेरि मान्छे जब माइग्रेट गर्छ, नयाँ कल्चर सिक्छ, नयाँ लाइफस्टाइल सिक्छ, सो त्यहाँबाट कति कुराहरू सिक्ने कुराहरू पनि हुन्छ। त्यस पछाडि कुरा के हुन्छ भन्दाखेरि त्यो सधैँको निम्ति माइग्रेट गरेको हो कि त्यो फर्किने वातावरण छ? यदि चाहिँ घरमा फर्किने वातावरण छ भने सधैँ सधैँ मान्छे बाहिर होटलमा बस्दैन।
होटल एक दुई दिनलाई राम्रो भनेपछि विदेशी नु टुरको लागि राम्रो, घुम्नको लागि राम्रो, सधैँको निम्ति छोराछोरी विदेशिएको त राम्रो होइन।
दुई चार पैसा कमाएर क्यापिटल राइज गरेर फर्कनु
वातावरण हो। र यो कुरोलाई जब बाहिर हुनेहरूले घरमा घर परिवारलाई चाहिँ कतिको चाहिँ प्रभाव पार्न सक्छन् भन्ने विषय हो नि। केही न केही हद अर्थमा चाहिँ यो प्रभाव पार्ने अवस्था चाहिँ हुन्छ। किन? जस्तै जसकोमा चेतना छ भने पनि नभने पनि भोट दिनेले त आफ्नो किसिमको एउटा चाहिँ निर्णय गर्ने क्षमता हुन्छ नै। तर कति ठाउँमा चाहिँ घर परिवार पैसाबाट पनि आश्रित छ नि त। अनि त्यो क्याम्पेन पनि कसरी गरिएको छ भन्दाखेरि फोन गरेरै भन है, फोन गरेर भन है भनेर एउटा अमुक दलले त्यसरी क्याम्पेन गरेको छ। भावनात्मक रूपमा चाहिँ त्यसले केही न केही हदमा चाहिँ प्रभाव पार्छ। यो भन्दै गर्दाखेरि मैले तपाईँलाई एउटा दृष्टान्त दिन चाहन्छु। हरेक निर्वाचनमा त्यो बेलाको वातावरण कुनै न कुनै दलको पक्षमा चाहिँ रहन्छ, हेर्नुहोस् है।
हमेसा।
हमेसा। हो। 2015 सालतिर चाहिँ त्यो एक किसिमको चाहिँ नयाँ परिवर्तन ल्याएको छ नेपाली कङ्ग्रेस भनेर 2015 सालमा चाहिँ बीपी कोइरालाको कङ्ग्रेसले चाहिँ 2/3 बहुमत ल्याएको हो। 62-63मै पनि जङ्गलबाट चाहिँ शान्ति प्रक्रिया मार्फत चाहिँ माओवादी अगाडि आउँदै गर्दाखेरि, मधेस आन्दोलन सकिएर मधेसी दलहरू आउँदै गर्दाखेरि मधेसी दल र माओवादीले राम्रो सिट जितेर ल्याएका हुन्।
लगभग बहुमतै आएको
है। संविधान निर्माण भइसके पछाडि राष्ट्रवादी नारा बेचेर एमाले राम्रो शक्ति आर्जन गरेको हो।
एमाले।
यो अवस्थामा चाहिँ जेनजी मुभमेन्टको फाइदा चाहिँ एउटा विशेष दललाई मजाले हुने अवस्था चाहिँ देखिन्छ। मजाले हुने अवस्था देखिन्छ। रास्वपाले सबभन्दा बढी फाइदा चाहिँ यो विमको रास्वपा, रास्वपासँग जोडिएका उम्मेदवारहरूले बढी पाउने अवस्था चाहिँ देखिँदो छ, देखिन्छ।
थोरै रोक्यो। हाम्रो यो निर्वाचन प्रणालीमा अघि पनि हजुरले भन्नुभएको थियो, कुनै एउटा दलले स्पष्ट बहुमत ल्याउन सक्छ कि सक्दैन?
जनताले मतदान गरेर दिन खोज्यो भने त हुन्छ है, बहुमतै नल्याएको अवस्था त छैन नि त, आउन सक्ने अवस्था छ। सरकार बनाउनको लागि चाहिने बहुमत चाहिँ आउन सक्छ, तर फेरि पनि अधिकार सर्वोपरि त जनता नै हो नि त। जनताले रोज्ने नरोज्ने भन्ने कुराहरू हुन्छ नि त। ती विषय चाहिँ प्रमुख हुन्छ। र मैले अघि नै भने नि, हाम्रो प्रतिकूल अवस्थामा हुने निर्वाचन हो, पानी धमिलो छ, सबले आआफ्नो किसिमले इलेक्सन क्याम्पेन गर्दैछन्, सबले आआफ्नै किसिमको एजेन्डा, कोही चाहिँ पर्सनल ब्रान्डिङबाट चाहिँ निर्वाचन लड्दैछ भने कोही चाहिँ पार्टीगत ब्रान्डिङबाट लड्दैछ, कोही चाहिँ है प्रधानमन्त्रीको उम्मेदवारको मुख देखाएर चाहिँ भोट माग्दैछ, भूगोलको आधारमा लड्दैछ है।
भूगोलको आधारमा लड्दैछ।
ती लड्दै गर्दा पनि जनताले भेटघाटमा, त्यो चुनावी र्यालीमा चाहिँ वा चाहिँ तपाईँको चाहिँ यो घर दैलो कार्यक्रममा त तपाईँलाई चाहिँ ए है म दिन्न भन्ने अवस्था त रहँदैन। तर उनको भित्र सामूहिक रूपमा नेपाली जनताको मुड के छ भन्ने कुरा चाहिँ फागुन 22 ले नै देखाउला।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। विकासजी, जाँदा जाँदै नेपाली मतदातालाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
नेपाली मतदातालाई हुन त मैले व्यक्तिगत रूपमा चाहिँ यत्रो डाइभर्सिफाइड समाज छ हाम्रो है, भूगोलको, भाषाको, संस्कृतिको आधारमा छ है, पेसागत विज्ञता नेपालीहरूमा अति नै छ। सुझाव भन्दा पनि मेरो अपेक्षा के हुन्छ भन्दाखेरि तपाईँ मतदान दिने बेलामा तपाईँसँग भएका विकल्पहरूलाई चाहिँ निहाल्नुहोस्, आफ्नो विवेक बन्धकी नराख्नुहोस्। तपाईँलाई जो पात्र राष्ट्रहितमा काम गर्छ, राष्ट्रिय स्वार्थमा काम लाग्छ, तपाईँको उच्चतम प्रतिनिधि जो हो त्यसलाई मतदान गरेर जिताएर पठाउनुहोस्, राष्ट्र बन्छ।
हस्, हजुरको व्यस्त समयमा पनि हाम्रो लागि समय छुट्याइदिनु भएकोमा विशेष धन्यवाद दिँदै यो कार्यक्रम सकिएको घोषणा गर्दछु। धन्यवाद विकासजी।
खुसी लाग्यो तपाईँसँग संवाद गर्दै गर्दाखेरि हामीले केही राजनीतिक, केही समसामयिक विषयहरू चाहिँ समेट्यौँ। तपाईँ हाम्रो समय सीमाको पनि बाध्यता र तपाईँ हाम्रो चाहिँ पेसागत एउटा सीमा, हाम्रो ज्ञानको पनि एउटा सीमा, त्यो सीमामा रहेर सम्भवतः हामीले देश एउटा राम्रो बाटोमा लागोस् भन्ने स्वार्थ बोकेर, निस्वार्थ त छैनौँ हामी, र तपाईहरुको जुन सोको नाम एकता सो रहेको छ, यो एकता चाहिँ भाषिक रूपले, सांस्कृतिक रूपमा देशव्यापी चाहिँ कायम रहिरहोस्।
एकता।
हाम्रो सामूहिक एकताले देशको सामूहिक अवस्था चाहिँ परिवर्तन गर्छ। मतदानबाट आउने नेताहरूले पनि त्यही विचार चाहिँ आत्मसात गरिदिनुहुन्छ। देशमा एकता कायम रहिरहोस्। तपाईहरुको द एकता सो पनि ठुलो बनोस् भन्ने कामनासहित तपाईलाई पुनः धन्यवाद।
हस्, धन्यवाद।
हस्, हस्।